सेवारहरू ल है, यो चाहिँ बर्मा लाइनमा रहेको गोर्खा मन्दिर या हिन्दू मन्दिरको अहिलेको अवस्था यस्तो छ। यहाँको स्थानीयहरूले केही सफा गरेर गर्ने गरिएको छ। यहाँ पानी राखिएको छ। यो पुरानो मन्दिर चाहिँ यस्तो छ। यो 1960 सालमा बनिएको हो। यहाँको अहिलेको मन्दिर चाहिँ अवस्था यस्तो छ। जाउँ यताभित्र। यहाँ तपाईँहरू आएर बस्नु सक्नुहुन्छ। भेट्सके यहाँभित्र चाहिँ धुपहरू बालौँ, सुरक्षित तरिकाले धुपहरू बालौँ अनि सफा गर्ने कोसिस गरौँ। लापसापहरू चाहिँ तल लगेर फाल्ने गरौँ। मैले यो विशेष आज चाहिँ यो भिडियो चाहिँ यहाँ मैले फोटो हालेपछि धेरैजना भूतपूर्व
ए, यो घरको मैलो तर मैला।
गोर्खा ब्रिटिस आर्मीहरूबाट कमेन्ट आएकोले यहाँ चाहिँ
मैला त मैला फालेको।
यहाँ सानो भिडियो क्लिप बनाएको छु। पहिले अब तपाईँहरू यहाँ बस्नुभएको ठाउँहरू चाहिँ अहिलेको अवस्थामा यस्तो रहेको छ है। यो अहिलेको अवस्था यस्तो छ। यो भिडियोबाट म आज यतापट्टिको यो गोर्खा बर्मा लाइनको यो माथिल्लोपट्टि डाँडाको विशेष भिडियो बनाउँदैछु। यो रुख ढलेर हेर्नुहोस्, यस्तो बनाएको छ। यहाँबाट हिँड्ने बाटो रहेछ, त्यो मन्दिरमा आउने बाटो यो चाहिँ यस्तरी ध्वस्त भएको छ। यहाँ तल
अस्ति हामी कताबाट पो हिँडेको?
यही हो।
यही हो।
यहाँ तल पनि सानसानो स्कुल हुनसक्छ, यता तल रहेछ। यो चाहिँ यता डाँडाकोमा रहेको पुरानो बिल्डिङ यस्तो छ।
रोक्सीको
यो नम्बर चाहिँ
76।
76, बिल्डिङ नम्बर 76।
कुन चाहिँ अफसरको हो कि?
यो चाहिँ डाँडामा, कतिपयले डाँडामा भन्दै हुन्थ्यो, यो डाँडामा रहेको घरहरूको अवस्था चाहिँ यस्तो छ अहिले।
पर जाने
यता तल
त्यता हेर्नु नजाने।
76 बिल्डिङ नम्बर त्यहाँ छ नि,
यो चाहिँ 70। ए, उकालोबाट देखेको
कति 78,
78। अस्ति नै त्यो परबाट देखेको बिल्डिङ पो रहेछ।
भिल्ला नम्बर 78। हामी यता तल हो, अब यता जाने आज चाहिँ।
यता
यो चाहिँ डाँडामा
कोठाहरू हो नि,
रहेको
सानो ठुलो त रहेनछ कोठा त।
पुरै भत्किसकेको अवस्था छ।
ए, अस्ति त हामी त छिरेको त यहाँ त।
यहाँ यो चाहिँ डाँडामा रहेको बिल्डिङहरू।
हेर्नु न यो रुखहरू है, कति राम्रो। यहीँ घर, यहीँ रुख।
चाहिँ पुरानो बिल्डिङ सिधै उता उता
के कुदियो त?
छेपारो होला नि,
छेपारो कि ओम नमः शिवाय। काटिसकेको रहेछ।
छोड्ने बित्तिकै काटिहाल्छ नि यो त। यस्तो भत्केको अवस्था छ।
त्यो त मान्छेले भत्कायो होला हौ। यति साह्रो किन भत्किन्छ आफै?
यहाँबाट यता परको बाटो यस्तो छ तल।
अस्ति हामी कता भएको? उतै हो। 89।
89 यो डाँडा मन्दिरभन्दा अलि यतापट्टिको रहेको यो
ओम नमः।
Number 89, building number 89, 89। ल, को को बस्नुभएको थियो 89मा? त्यतै हो, त्यतै हो। 89 बिल्डिङ।
ओ, हाम्रो पुर्खाहरू।
त्यो चाहिँ 88, 88।
High construction.
कोहीले आएर यहाँ दुध पनि चढाएको छ कि।
ए, यहाँ पूजा गरेको हो।
पिपल हो नि त। अर्को यता पनि अर्को एउटा बिल्डिङ।
जाने त।
नजाने त्यता त। सानो सानो बिल्डिङ।
89, 89 होइन?
88 98 होला।
98 हो। 98।
74। यता होइन, यता।
यता माथि चाहिँ के बास्केटबल?
अँ, यता चाहिँ बास्केटबल ग्राउन्ड 74 छेउमा चाहिँ बास्केटबल ग्राउन्ड।
रमाइलो थियो होला है पहिला त ड्याडी। बास्केटबल ग्राउन्ड पनि रहेछ त्यहाँनिर।
बास्केटबल ग्राउन्ड। यता पनि बाटो रहेछ कि। उता उता सिधै उता।
जाने। कति सफा थियो होला है पहिला।
74। सफा हुन्छ नि।
अब के यस्तो भइगयो।
यो चाहिँ पानी ट्याङ्की जस्तो छ।
यो
पानी टङ्की मुनि।
साथीहरूले भेटाएर खाइसक्ने थिएँ, साथीहरूले भेटाएर।
यो चाहिँ यो अर्को बास्केटबल ग्राउन्ड हो।
ए हो रहेछ।
उता उता उता। यो चाहिँ 73, 73को छेउमा बास्केटबल ग्राउन्ड पनि। अनि यहाँबाट यो चाहिँ कति नम्बर?
अनि ठुलो ठुलो स्विमिङ पुल।
नम्बर 70 कति हो यो? 72 हो कि के हो? मेटेको रहेछ यो।
घर पनि रहेछ सानो होइन? यता हो बाटो।
अर्कै खालको। अब यसको पछाडिपट्टि चाहिँ यो पनि बर्मा लाइनकै हो। अहिलेको यो नयाँ बिल्डिङहरू चाहिँ यस्तो छ। बर्मा लाइनको पछाडिपट्टि नजिकै अहिले चाहिँ सबै यो क्विन्सिल स्टेट जम्मा। यो चाहिँ यतापट्टि चाहिँ सातवटा हाइराइज 40 तलाको बिल्डिङ छ भने उतापट्टि चाहिँ कतिवटा छवटा छ, त्यो पनि 40 तलाकै जम्मा बिल्डिङहरू रहेको छ है। ल हेर्नुहोस्, BDD water pump room, EMSD office, telephone number त्यति बेलाको 73617146। यसै यहाँबाट पुरानो रोड यहाँ थियो सायद। यो माथि डाँडामा चाहिँ यहाँबाट गाडी जान्थ्यो कि जस्तो छ यसो हेर्दाखेरि। यता चाहिँ 85 यसरी रहेको छ। यता माथि चाहिँ यस्तो छ।